वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा गठन भएको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन अझै बुझाइएको छैन। इपिजीको प्रतिवेदन गत असारमा तयार भए पनि भारतीय पक्षले प्रतिवेदन बुझ्नमा आवश्यक चासो नदेखाउँदा यो प्रतिवेदनको भविष्य नै अन्यलमा परेको छ।
होइन, यो बीचबीचमा यता यदा कदा टिका टिप्पणी निस्केका छन्, तर हामीले हेर्नुपर्ने र समूहको हिसाबबाट त हामीले त यसको गठनको प्रक्रिया, गठनको र यसले पाएको टर्म्स अफ रेफरेन्स कार्यदक्षताको परिधिदेखि लिएर त्यही कुरा हो। हामी आफूले पाएको म्यान्डेटलाई अब पूर्ण रूप दिएका छौँ। भएका टिका टिप्पणी त यो गम्भीर विषय हो।
यता राजनीतिक जानकारहरूले पनि सरकारले भाषणमा नेपाल र भारतबीचको सम्बन्ध राम्रो भएको भनेर प्रचार मात्र गरेको तर यथार्थमा भारतले नेपाललाई त्यस अनुसारको व्यवहार नगरेको बताउँछन्।
विभिन्न कारणहरू हुन सक्छन् हेर्नुहोस् कूटनीतिमा हैन। अब भन्न त अहिलेको सरकारले भारतसँग असाध्यै निकटतम सम्बन्ध हामीले गाँसेका छौँ भनेको छ, तर यो जुन कुराहरू देखिन्छ त्यसबाट त्यस्तो देखिँदैन। फेरि बरु चाहिँ त्यो चाहिँ भन्न सकिन्छ, यदि धेरै राम्रो सम्बन्धको भएको भएदेखि इपिजीको रिपोर्टसम्म बुझ्नको निम्ति यस्तो मरी हत्या गर्नुपर्ने केही कारण थिएन, यो सहज रूपमा चाहिँ जानुपर्ने कुरा हो भन्ने मलाई लाग्छ।
नेपालबाट परराष्ट्रविद डाक्टर भेषबहादुर थापा र भारतका तर्फबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीको संयोजकत्वमा तयार पारिएको यो प्रतिवेदनमा दुवै देशसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु समेटिएका छन्। इपिजीलाई दुई देशबीचको सन्धि सम्झौता समीक्षा तथा आवश्यकता अनुसार आवधिक संशोधन गर्न र प्रतिस्थापन गर्ने जिम्मेवारी दिएको थियो। समितिले विगतमा भएको नेपाल भारत सम्बन्ध सुधार तथा सुमधुर बनाउन भएको सन् 1950 को सन्धिसहित अधिकांश सम्झौता पुनरावलोकनसहित प्रतिवेदन तयार पारिसकेको छ। राणा प्रधानमन्त्री मोहन शमशेर र त्यस बेलाका नेपालका लागि भारतीय राजदूत बीच भएको सन्धिलाई नेपालले असमान सन्धिका रूपमा व्याख्या गर्दै आएको छ। दुई राष्ट्रका प्रधानमन्त्रीले दिएको कार्यविधिलाई नै आधार बनाउँदै सोही मान्यता अनुसार छलफल गरी वास्तविकतामा आधारित भएर प्रतिवेदन तयार पारिएको थियो। 2 वर्षको कार्यावधिसहित गठन गरिएको इपिजीको समय असार 20 गते नै सकिएको थियो। खुल्ला सिमाना बन्द नगर्ने तर आवजावत अनुगमन गर्ने र त्यसका लागि संयन्त्र बनाउन दुवै पक्ष सहमत भएको विषयलाई पनि इपिजीको प्रतिवेदनमा उल्लेख गरिएको छ। तर यो प्रतिवेदन भारतीय प्रधानमन्त्रीलाई पहिला बुझाएपछि मात्रै नेपाली पक्षलाई बुझाउने सहमति गरिएका कारण भारतले आवश्यक चासो नदेखाउँदा यसको भविष्य नै अन्यलमा परेको हो। कार्यव्यस्तताको कारण देखाउँदै भारतीय प्रधानमन्त्री मोदीले समय नदिएको चर्चा हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।